किन 30 दिनभन्दा माथिका बोइलर कुखुराहरू अकस्मात मर्छन्? आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज पनि एउटा फरक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। कृपया यस सामग्रीलाई अन्तिमसम्म हेर्नुहोला र जसले पनि बोइलर कुखुरा पालिराख्नु भएको छ उहाँहरूको कुखुरा चाहिँ सानामा केही मरे तापनि लगभग अब बिक्री गर्ने टाइम भयो भन्दा लगभग एक महिना यानि कि 30 दिनभन्दा माथिका कुखुराहरू भए 30 दिनभन्दा माथिका कुखुराहरू भइसकेपछि चाहिँ तपाईँका कुखुराहरू आकस्मिक एकदम मर्ने गर्दछन्। त्यो किन मर्छ र त्यसबाट बच्नको लागि के गर्नुपर्छ भन्ने बारेमा को आज भिडियो तयार पार्न गइरहेका छौँ। कृपया यस भिडियोबाट तपाईँहरूलाई केही फाइदा हुनेछ र तपाईँहरूले यस भिडियोबाट चाहिँ केही सिक्नुहुनेछ भन्ने चाहिँ मलाई लागिरहेको छ। र जसले पनि यस बोइलर अपडेट नेपाल च्यानल हेरिराख्नु भएको छ त्यहाँले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला, जसले गर्दा आगामी दिनहरूमा हामीहरूले अपलोड गर्ने भिडियो चाहिँ हजुरहरू समक्ष चाहिँ नोटिफिकेसनको माध्यमबाट सजिलै प्राप्त गर्नुहुनेछ। र आज हामीले किन 30 दिनभन्दा माथिका बोइलर कुखुराहरू अकस्मात मर्छन् भन्ने बारेमा चाहिँ आज हामीले चाहिँ चर्चा गर्न गइरहेको छौँ। कुखुराहरूको मृत्युदर बढ्नुमा धेरै कारणहरू पर्न आउँछन्। कहिलेकाहीँ रोगले ग्रसित भएर धेरै कुखुराहरू एकैचोटि मर्छन् भने कहिले कुनै कारण नदेखाई अचानक मर्दछन्। आज यहाँ त्यस्तै कुखुराहरूमा अकस्मात मर्ने समस्या अर्थात् सडन डेथ सिन्ड्रोम SDS बारेमा चर्चा गर्दैछौँ। थोरै समयमा पनि शरीर धेरै वृद्धि विकास भई धेरै तौल आउने बोइलर प्रजाति कुखुरामा सडन डेथ सिन्ड्रोम SDS को समस्या आउँछ। यो समस्याले गर्दा किसानलाई आर्थिक नोक्सानी त गरेकै छ, साथसाथै पोल्ट्री उद्योगलाई पनि असर गरेको छ। बिना कुनै रोगको लक्षण देखिने यस समस्यामा कुखुराको सुरुको दोस्रो दिनदेखि नै समस्या सुरुवात भएर बजारीकरणको समयसम्म देखिन सक्छ। 21 दिनदेखि 28 दिनको उमेरसम्म दैनिक 1.5 देखि 2% कुखुराहरू मर्दछन्। विशेष गरेर 4 हप्ताभन्दा माथिका भाले कुखुराहरू बढी मर्दछन्। दैनिक मरेका कुखुराहरूको प्रतिशत हेर्ने हो भने 70-80% भाले बोइलर हुन्छन् भने 20 देखि 25% पोथी हुन्छन्। तर लेयर्समा यो खालको समस्या आउँदैन। कुखुराहरू थरथर काम्ने, पखेटा फ्याट फ्याट गर्ने, उत्तानो पर्ने, पखेटाले भुइँमा हान्ने जस्ता लक्षणहरू देखिन्छन्। यस्ता समस्या आउनुमा प्रमुख कारणहरू भनेको प्रतिकूल व्यवस्थापन, पोषण, मेटाबोलिक असन्तुलन र शरीरको चाँडो वृद्धि विकास पर्दछ। यो समस्या भएका कुखुराहरूमा मांसपेशीको राम्रो विकास भएको देख्दा स्वस्थकर र पाचन प्रणालीमा टन्न पचेको दाना भेटिन्छ। समस्या भएपछि कुखुराहरूमा लगभग 1-2 मिनेटभित्र मर्छन्। पोस्टमार्टममा मुटुमा जमेका रगतका टुक्रा भेटिने र भेन्ट्रिकलहरू खाली हुन्छन्, फोक्सो सुन्निएको हुन्छ। यस्तो खालको अवस्था आउन नदिन कुखुराहरूलाई सुरुवातदेखि नै नियन्त्रित दाना उपलब्ध गराउँदा समस्या कम हुन्छ। जस्तै उज्यालो समय घटाउने, दाना दिने समयको दूरी बढाउने र पोषण कम भएको धेरै दाना खुवाउने आदि। र यो रोग मेटाबोलिक रोग अन्तर्गत पर्दछ भने वंशानुगत वातावरण र व्यवस्थापनले समस्या बढाउन मद्दत गर्दछ। सडन डेथ सिन्ड्रोम एसडीएस को प्रभावकारी उपचार नभएको हुँदा व्यवस्थित पालन प्रविधि नै प्रभावकारी हुन्छ। खास गरी एसडीएसबाट मर्ने कुखुराहरूले खासै अरू रोगको जस्तो निश्चित लक्षणहरू देखाउँदैनन्। औसत तौल भन्दा माथि तौल भएको स्वस्थ भाले कुखुराहरू यसको शिकार बन्दछन्। मर्नुभन्दा केही समय अगाडि यिनीहरू दाना पानी खाइरहेका, हिँडिरहेका देखिन्छन्। त्यसपछि घाँटी तन्काउन क्वाक क्वाक कराउँछन्, पखेटा फ्याट फ्याट गरेर खुट्टा तन्काउँछन् र उत्तानो परेर मर्छन्। धेरै किसानहरूले यसलाई हृदयघातको संज्ञा दिए तापनि वास्तविकता त्यो होइन। यस्तो समस्याको प्रारम्भिक पहिचान भएको खण्डमा कुखुराको ढाड र छातीमा छिटो छिटो कडा मसाज गर्दा कुखुरालाई बचाउन सकिन्छ। त्यसैले जति पनि अहिले यसको शिकार भइराख्नुभएका किसानहरू हुनुहुन्छ, त्यहाँहरूले चाहिँ यिनी कुराहरू चाहिँ तपाईहरूले अपनाउनु होला। र यिनीहरूका लक्षणहरू भनेको चाहिँ निम्न किसिमका हुन्छन्। लक्षणहरूमा तपाईको फोक्सो सुन्निनु, फोक्सोमा रगतको चाप बढ्नु, आन्द्राभरि पचेको दाना हुनु, पित्त थैली खाली हुनु, कलेजो र मृगौला सुन्निनु र बाहिरपट्टिको भागमा रक्तस्राव हुनु, मुटुको बेडचप वा जमेको रगत हुनु, भेन्ट्रिकलको आकार ठुलो हुनु आदि देखिन्छन्। त्यस्तै कलेजो ठुलो हुनु र मृगौला सुन्निनुको लक्षणहरू हेमोरेजिक फ्याटी लिभर सिन्ड्रोमसँग मिल्दोजुल्दो हुन्छ, तर आन्द्रामा भएको पचेको वा अपच दानाले मृत्युको कारण पत्ता लगाउन सजिलो हुन्छ। तन्तु विश्लेषण एसडीएसबाट प्रभावित पन्छीको मृत्युको मांसपेशीमा पोटासियम के घटेको र सोडियम एनए बढेको हुन्छ। त्यस्तै कलेजोमा क्याल्सियम बढी र फोक्सो र मृगौला आइरन कम हुन्छ। सोडियम अनि पोटासियम र क्याल्सियम इलेक्ट्रोलाइटको शरीरमा असन्तुलन हुन्छ। रगत प्रोफाइल। प्रभावित भाले कुखुराको रगतमा पोथीको भन्दा ग्लुकोजको मात्रा बढी हुन्छ। त्यसैगरी त्यहाँ blood uric acid, lactate dehydrogenase level पनि बढ्छ। र यस एसडीएस का कारणहरू चाहिँ के के हुन् त? हामीहरूले जस्तै हाम्रा कुखुराहरू अहिले अधिकांश किसानहरूका कुखुराहरू चाहिँ सानोमा कुखुरा मरे तापनि जब बिक्री गर्ने टाइममा चाहिँ त्यो मर्ने गर्दछ। त्यो चाहिँ अधिकांश जुनले बोइलर पालिराख्नु भएको छ, जसले कुखुरा पालिराख्नु भएको छ, त्यहाँहरूले चाहिँ अधिकांश समस्या भनेको त्यही नै भोग्नु परेको छ। र त्यो चाहिँ हामीले चाहिँ के भन्छौँ भने चाहिँ कुनै रोगको होइन, यता हामीले त्यो सोचेका हुन्छौँ, त्यो वास्तवमा त्यो चाहिँ होइन, यो चाहिँ एसडीएसका ऊ हो। त्यो चाहिँ समस्या भनेको त्यो कारणले हो। यसलाई हामीले हृदयघातले होइन यसरी उ गर्यो भन्छ नि। यो खास चाहिँ आज हामीले चर्चा गरेको जुन एसडीएस छ त्यसको कारणले चाहिँ यो हुने गर्दछ। र तपाईहरूले यो भिडियो हेरेर चाहिँ यो किसिमको चाहिँ तपाईहरूले चाहिँ अपनाउनु होला। र एसडीएसका कारणहरूमा के के छन् त? यो पौष्टिक कारण नम्बर 1, दाना कटौती। जुनसुकै बेला लगातार दाना दिनुभन्दा निश्चित समयमा निश्चित दाना दिँदा मृत्युदरलाई 75% सम्ममा घटाउन सकिन्छ। जस्तै यो कारणलाई होइन रोक्नको लागि दानामा कटौती गर्ने। त्यसपछि अर्को छ आहाराको किसिम। मास फिडको तुलनामा पेलेट फिडको पाचन क्षमता बढी हुन्छ। पेलेट दानाले कुखुराको विकास बढी गराउँछ र केही अन्तर्विष भएको खण्डमा एसडीएस बढाउँछ। र अर्को आहार संरचना। आहारमा बायोटिनको कमी भएमा एसडीएस समस्या निम्ताउन सक्छ। शक्तिको स्रोतको रूपमा भएको ग्लुकोज दोब्बर फ्याट लगभग 2.1% र कर्न स्टार्च र 2.5 ले पनि मृत्यु दर फरक पर्न सक्छ। र अर्को रहेको छ प्रोटिन र एमिनो एसिड। प्रोटिन र एमिनो एसिडले पनि एसडिएसलाई थोरै प्रभाव बनाउन सक्छ, तर मिट मिलमा भएको तर थाहा नभएको तत्त्वले एसडिएसबाट बचाउन मद्दत गर्दछ। अर्को रहेको छ भिटामिन र मिनरल। दानामा थाइमाइन र बियोटिन प्यारोडिक्स एसिड बढी भएको खण्डमा एसडिएस बढ्न मद्दत गर्दछ। त्यसैगरी फ्याटी लिभर किडनी सिन्ड्रोममा बी कम्प्लेक्सको मात्रा बढी भएर समस्या बिग्रिएर जान्छ। र अर्को चाहिँ ल्याक्टेट मेटाबोलिजम। कुखुराको मुटु, कलेजो, फोक्सो, मृगौलाको तुलनामा मांसपेशीको भाग बढी हुन्छ र अक्सिजनको कमी भई एरोबिक मेटाबोलिजम कम हुन्छ। शरीरभित्र एरोबिक मेटाबोलिजमलाई पर्याप्त मात्रामा अक्सिजन नभएको खण्डमा ल्याक्टेट जम्मा हुन्छ। प्युरोभेट भन्दा ल्याक्टेट बढी उत्पादन हुँदा एसिडोसिस भएको अवस्था आउँछ। यसले पिएच परिवर्तन गरी मुटुको गतिमा गडबड गरी एसडिएस निम्त्याउँछ। र अर्को रहेको छ व्यवस्थापकीय कारण। अब व्यवस्थापक जुन जुन कुरामा चाहिँ हाम्रो व्यवस्थापन जुन मिलेको छैन त्यसलाई पनि हामीले चाहिँ एकदम राम्रोसँग चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ भने चाहिँ त्यसबाट पनि एसडिएसको मात्रालाई चाहिँ एकदम कम गर्न सकिन्छ। जस्तै नम्बर 1 मा रहेको छ व्यवस्थापकीय अन्तर्गत प्रकाश। हुर्कँदै गरेको कुखुरालाई कम प्रकाश दिने पद्धतिले एसडिएसको समस्या कम गराउन सकिन्छ। 5 देखि 6 दिनदेखि नै दैनिक 6 घण्टा अँध्यारो बनाउँदा एसडिएसबाट मर्ने सङ्ख्याको 30 देखि 60% सम्म न्यूनीकरण गर्न सकिन्छ। कडा र चहकिलो प्रकाशको ठुगाठुगको समस्या, झगडा गर्ने, बढी थुप्रनका साथै आकस्मिक कडा ध्वनिले तर्सिँदा एसडिएसको समस्या बढाउँछ। अर्को रहेको छ घनत्व। घनत्व बढी राखेर कुखुरा पाल्दा कुखुराहरूमा तनाव उत्पन्न भई मुटुको कार्यगतिमा असर गर्दछ। तनावले मुटुको मांसपेशीमा क्याल्सियम मात्रा बढ्छ र मुटुको धड्कनमा गडबड गराउँछ। र अर्को रहेको छ औषधिहरू। मुटुको कार्यगतिलाई विभिन्न औषधिहरूले असर गर्दछ। एसडिएसको अवस्थामा एन्टिकोडियल ल्यानोबर्स कम्पाउन्डले कोषको सतहमा मेटल आयनलाई चलायमान गराउँछ। अर्को रहेको छ प्याथोजेनिस। एसडिएस समस्या तनावले बढाउँछ। तनावमा ल्याक्टिक एसिड बढी उत्पादन भई रक्तचाप बढाउँछ। रक्त सञ्चार प्रणालीमा असर भएर मुटुले प्रभावकारी काम गर्न सक्दैन। र अर्को व्यवस्थापन अन्तर्गतको कसरत। कसरत र तनावले रगतमा क्याटेकोलामिनको मात्रा बढाउँछ र भित्री अङ्गहरूमा रगतको चाप बढाउँछ। अब यसलाई चाहिँ कसरी रोकथाम र नियन्त्रण गर्ने भन्ने बारेमा चाहिँ अब चर्चा गरौँ हैन। यो जुन चाहिँ त्यस्तो समस्या हुन्छ त्यसलाई चाहिँ रोकथाम र नियन्त्रण चाहिँ कसरी गर्ने त्यसको बारेमा चाहिँ चर्चा गरौँ। र कुनै एक उपायबाट मात्र एसडिएसलाई रोकथाम गर्न सकिँदैन। कुखुराको अधिकतम वृद्धि विकासलाई नियन्त्रित गर्नको निम्ति व्यवस्थापकीय पक्षलाई जोड दिनुपर्छ। त्यो चाहिँ हामीले माथि चर्चा गरिसक्यौँ। र त्यसको अन्तर्गतको नम्बर 1 मा रहेको छ प्लेट फिडको तुलनामा क्रम्बल फिडको प्रयोगले दाना खपत कम हुन्छ। कुखुराले दाना कम खान्छन् र शारीरिक तौल पनि बिस्तारै बढ्दै जान्छ। र पहिलो 14 दिनसम्म कम प्रोटिन र कम शक्तिवर्धक दाना दिँदा शरीरलाई चाहिने अक्सिजनको आवश्यकतामा कम गराउन सकिन्छ। सोया मिल र फिस मिल प्रयोग गरिएको मांस दानाले घटाउन सकिन्छ। दैनिक कुल दाना खपतको 10% कटौती गर्दा लाई कम गराउन सकिन्छ। कुखुरालाई इलेक्ट्रोलाइट दिन सकिन्छ। टक्सिन बाइन्डर र रोग प्रतिरोधात्मक शक्ति विकास गर्न औषधि खुवाउन सकिन्छ। र नम्बर 5 मा प्रकाश व्यवस्थापनमा 5 देखि 18 दिनसम्म कम उज्यालो समय दिनुपर्छ। नम्बर 6 मा कुनै रोगको सँगै सङ्क्रमण भएमा एन्टिबायोटिकको प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ हामीले 30 दिनका कुखुराहरू किन 30 दिनभन्दा बढी भन्दा माथिका बोइलर कुखुराहरू अकस्मात मर्नुका कारणहरू चाहिँ यिनीहरू छन्। आज हामीले यसको बारे चाहिँ चर्चा गर्यौँ। आगामी दिनहरूमा हामीले यस्तै यस्तै बोइलर कुखुराहरू लगायत अन्य जानकारीहरू हामीले यस च्यानलमा लिएर आउनेछौँ। र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। हवस् त आजलाई बिदा चाहन्छु। जय किसान, जय नेपाल।